सक्यो भने तपाईँको संस्था चल्छ, त्यो जगाउन सकेन भने संस्था चल्दैन। अब अर्को महत्त्वपूर्ण अहिले चाहिँ तपाईँले भनिसक्नुभयो, हेर्नुहोस्, तपाईँ के अरे बचत उठाउने पनि ठुलो कुरो होइन। सबभन्दा ठुलो कुरो भने ऋण लगानी गर्ने हो। ऋण लगानी गर्ने पनि ठुलो कुरो होइन, ऋण पनि मजाले लिने मान्छे छन्। ऋण लगानी गर्ने मान्छेलाई
गर्दै हामीले के गर्यौँ भनेपछि अनि म त झन् फजुल खर्च गर्ने त्यहाँदेखि मैले सस्तामा लाग्ने गऱ्यौँ र अनि 100 उठाउने गऱ्यौँ र अनि त्यो जम्मा भएर अनि मेरो छोरी पनि बढ्दै आएर अनि पढाउनमा गयौँ होइन। अनि त्यो पढाउनमा लगानी लायौँ। अनि त्यहाँदेखि पछि फेरि हाइभ्यालुले तालिम दियो। अनि त्यो के अरे गाजरको तालिम
पहिला दिने महिला विकास।
महिला विकास
महिला हो सुरुमा महिला विकासले तालिम दियो। हामी तालिममा 7 जना महिला गयौँ।
अहिले महिला विकास कार्यक्रम छैन।
अनि 7 जना महिला गयौँ र हामीले नाम र त्यही बेला पद्मना गाविस थियो, नाम र पद्मना गाविस भन्ने पनि हामीले हुन सकेनौँ। हामी 7 जना महिलाले हुनै सकेन। आग लग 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 कामदा त्यस्तै बस्यौँ, चुपुक्क लागि घर आइगयौँ। पद्मना गाविस भन्ने पनि मसँग थाहा थियो। घर आएर अनि क्या सिकायो भन्नुभयो श्रीमानले होइन, मैले हाम्रो नाम हुन सकेनौँ, त्यही बस्यौँ। मेरो नाम चुक्की महतरा हो, पद्मना गाविस वडा 3 हो हुनुपर्छ। अनि हुनेर त्यही सिकी सिक्दै सिक्दै गरेर भोलिपल्ट हुन सकेँ हामी त लग लग काम। अनि पद्मना गाविस वडा 3 मेरो नाम चुक्की महतरा हो हुनेर अनि हुने अनि शोभा लाग्यो। अनि त्यहाँदेखि अनि त्यही 3-7 दिन ताले अहिले 1 रुपियाँ तरकारी उति 10 रुपियाँसम्म गयो मुठो साग, 5 रुपियाँ किलो आलु 60-70सम्म गयो। अहिले मूल्य पनि घट्दै गयो सर, मेरो दिमाग पनि छिपिनै गयो सर।
बिमा पनि गर्नुभयो?
मैले हजुर। अनि त्यहाँदेखि मेरो छोरी पढ्दै पनि गए। यो सहकारी संस्थामा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो सहकारी संस्था अझ फुलोस् फलोस्। आउने तिमी अरू सरलाई पनि म भगवान् हरि मान्दछु।
त्यहीँ गर्दा हुन्छ।
मेरो आमाले जन्माए, म न भुइँमा भगवान्ले जन्म दियो, भुइँमा पाइलो टेकायो, आमा मरेर गयो। आउने सर सबै न कृषिका जाका हाइवेलीका सबै तिमी काठमाडौँका सर हाम्रा भगवान् हो। हामी महिला दिदीबहिनी हामी यहाँसम्म पुग्ने थिएनौँ।
ठिक छ,
धन्यवाद दिन चाहन्छु मेरो महिला दिदीबहिनीको तर्फबाट, मेरो तर्फबाट।
हजुर।
यस्तै आउने होला, आउने गर्नु होला, अझ सिकाउने गर्नु होला। हामी सिकेका छैनौँ दिनमाथि म सबदेखि जेठ्यौँला, बुद्धिबाटी छैन सर, म कम छु, अझै सिकाउने गर्नु होला। मेरा छोरी पनि यही संस्थाबाट पैसा झिन्निकलै पद्दै झिन्निकलै पद्दै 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 खुटकुलो उकुलै अहिले सर जेठो छोरो परदेशमा आउनुभएको छ।
ए ए प्रदेश कार्यालयमा।
हाकिम सुटकेस आउनुभयो अहिले। कान्छो छोरो अहिले काठमाडौँ वीर हस्पिटलमा फार्मेसीमा छन्।
ए
धेरै धेरै धन्यवाद छ। मेरा छोरी बाल बिहामा पनि परेन सर होइन।
ठिक छ, ठिक।
जेठो छोरो 28 वर्ष बिहा गर्यो, कान्छो छोरो अहिले 28 भयो 29 भयो बिहा गरेका छैनन्। छोरी पनि अहिले उति 22 वर्ष बिहा गरिन्। अनि मैले विकास गर्न पनि धेरै धेरै धन्यवाद दिन्छु। म तालिम गरेर मैले 1 2 3 म चुरोट बिडी खान्न भनेर मैले तालिम छोडेर चुरोट बिडी मेरो स्वास्थ्य पनि ठिक भयो। त्यही पैसा लगानी पनि मैले संस्थामा लाएँ, छोरी पढाएँ, सबै मकन एक बुद्धि एक ज्ञान दिनेलाई सबैलाई मेरो अब म कति बाँचुला आत्मादेखि पुरा धन्यवाद दिन्छु र मेरो सम्झना मिठो छ सर।
तपाईँलाई सन्तोक रहेछ, अझ धेरै वर्ष बाँच्नुहुन्छ सन्तोक रहेछ।
त्यही त सर, अझ सबै त्यो म आशीर्वाद लागोस् सन्तोष छ सर।
ल ठिक छ, ठिक छ। अब अलिकति एउटा कुरो भएन, हामी पनि कति बेला अन्त कति बेला छ बाबु?
हुन्छ।
अब यहाँबाट माथि भनेर जान्छ।
हजुरले के अघि मौसम परिवर्तन भएको छ भन्नुभयो नि, त्यसले के
माथि खबर भइसकेको छ सर।
अब कति बेला भन्नु
कुनै यो कीटहरू
अब यसपछि लगतै जाने सर। अब
त्यो तुरन्त कति टाइम छ हामीलाई यहाँ?
रोगहरू त्यो केही बढेको त्यस्तो केही तपाईँहरूलाई महसुस भएको?
यो ठाउँमा सर, यो ठाउँमा त अझै गर्दा हुन्छ सर,
ए हो,
रोगहरू त
समस्या छैन।
बालीमा रोगहरू
लाग्छ, बारीमा लाग्छ सर। त्यो किरा सिरा लागेपछि हामी केही किरा हातले मार्दछौँ, केही किरा त्यो के अरे जलको मल बनाएर हामी त्यहीले मार्दछौँ।
अब त्यो पसलबाट
पहिलाभन्दा अहिले बढेको छ त्यो रोगहरू, बालीमा रोगहरू अहिले रोगहरू बढेको छ।
अहिले बढिया छ, पहिला लाग्दो थिएन होइन, अहिले बढ्यो।
ठिकै छ, म सोधिदिन्छु ल। अहिले चाहिँ तपाईँको के अरे त्यो बजारबाट चाहिँ औषधि ल्याएर छर्नुहुन्छ छर्नुहुन्न?
हजुर छैन, हाम्रो अर्ग्यानिक छ, हामी त्यो जलबल मल बनाएर त्यही छर्दैछौँ, अरू छर्दैनौँ।
मर्छ त किरा?
हट्टो छ, हप्ताको हप्ता छरेको हट्छ।
घट्दो छ, अट्छ। ए अब अर्को एउटा कुरो सोध्नु न है, अब हजुरको होटेल छ होइन, हजुर के व्यवसाय गर्नुहुन्छ?
मान्ने गराउने चाहिँ सर बढी गराउने पछि त्यो मद्दो छ, बिरुवा पनि मद्दो छ। अनि कम गरेपछि पानी एक भाग र जलवायु मल र दुई भाग दुई पाँच भाग पानी गरेपछि अट्छ।
पसल। हजुरको किसानी। हजुरको नि?
त्यो पानी आउने ठाउँ नष्ट गर्यो, पानी आउने ठाउँ
घरमा के छ, स्याउ फार्मभित्र मौरी पाल्ने, तरकारी खेती गर्ने
त्यो भनेको चाहिँ वर्षाले
वर्षाले
मौरी पनि छ। कति घार?
5।
5 घार।
हजुर, भैँसी दुईवटा।
अनि भैँसी छ। अनि भैँसी दुध बेच्नुहुन्छ बजारमा?
त्यस्तो खै खै कहिले हामी खाने, कहिले बेच्ने।
आफै खाने कि बजारमा बेच्ने?
ल्याउनु भएको छैन आज?
लिटरको कति?
दही ल्याउनु भएको।
100।
हजुर
उहाँहरूले कि
100।
100, मानाको 100।
मनसुनमा पनि यो रिभर बेड फार्मिङ छ नि,
हजुर।
ए हजुरको अहिले पनि गाजर खेती गर्नुहुन्छ?
रिभर बेड
छ सर, माथि लगाएको छ,
फार्मिङ गर्नुभएको छ कि यो साइड साइडमा
अरू अरू के गर्नुहुन्छ?
अरू थोरै छ।
त्यो खोलाको साइड साइडमा फार्मिङ गर्नुभएको छ नि, त्यो मनसुनमा लगाउनुहुन्छ?
गाजर अनि त्यो तरकारी पनि छ टन्नै, अनि आलु
त्यो मनसुनमा त त्यो खोलाको भेल हुन्छ नि त।
त्यो के अरे मकै सबै लगाएको छ।
त्यो गाजर चाहिँ कहाँ बेच्नुहुन्छ?
त्यो बोट हेरेर हुन्छ, त्यो
गाजर सिड कम्पनी पनि दिन्छ सर।
ए कहाँबाट? काठमाडौँबाट आउँछ कि सुर्खेतबाट?
ऊ हेरेर हुन्छ क्या, बोटहरू हेरेर, बोट जस्तै त्यो खोला छेउछेउमा लाउने छ नि।
उसले सहकारी हिमालयनले लिएपछि,
त्यो ठिकै छ। त्यता खेती पनि छ नि तरकारी
ए हाम्रो यहीँको सहकारीले जुम्लाको।
हिमालयनले लिएपछि हिमालयनले सिड
त्यो पनि लगाउँछ लगाउनुहुन्छ उहाँहरूले?
तरकारी त म अहिलेसम्म
कम्पनीमा जान्छ,
अनि पैसा तुरुन्तै दिन्छ कि पछि
लाउने
तर अब त लाउनुहुन्छ नि।
दिन्छ?
पछि दिन्छ, पछि
लाउँछन्, अहिले पनि लाउने हो।
अनि के अरे
लाउने भनेको तरकारी असोज, कार्तिक, मङ्सिर, पुस, माघ
हिमालयनका खातामा चाहिँ हाल्यो भने चाहिँ हिमालयनले हामीले दिन्छ।
अनि तपाईँले चाहिँ तरकारीहरू कहाँ बेच्नुहुन्छ?
पनेरुवा हुन्छ काट्ने
ए मैले चाहिँ यो रिभर बेड फार्मिङ जुन छ
तरकारी जुम्ला बजार
आफै लिएर जाने हो कि
नि, मनसुनमा गर्नुहुन्छ नि?
आफै लिन्छौँ, आफै लिन्छौँ। अहिले गाजरहरू
मनसुनमा।
उनीहरूले गर्ने भने फेरि तपाईँको मायाले दिने होइन, उनको व्यवसायको लागि दिने हो। तपाईँलाई त्यो फोकटा दिने पनि होइन, ब्याज दिएर दिने हो। अनि तपाईँले चाहिँ त्यो तपाईँलाई लगानी गरेपछि तिनका त्यहाँ काम गर्ने कर्मचारीलाई पनि बाँड्ने हो, जसले त्यहाँ लगानी गरे त्यसलाई चाहिँ के अरे के भन्छ लाभांश पनि बाँड्ने हो। त्यसले गर्दाखेरि उनीहरूले पनि तपाईँहरू जस्तो संस्थाले खोजिराखेको हुन्छ, तर खोजिराखेको नाममा चाहिँ पैसा दिएर डुब्छ भन्ने संस्थालाई दिँदैन। त्यस कारण अब तपाईँहरूको अगाडिको चुनौती भनेको चाहिँ राम्रो संस्थाबाट खडा गर्ने र यिनलाई पैसा दियो भने डुब्दैन भन्ने अनुभूति दिलाउने, त्यसको लागि एक आधा वर्ष अलिकति दुःख गर्नुपर्छ है। जस्तै अब छोरी चाहिँ बिहा गर्नु पऱ्यो भने जाहिर खुवाएपछि चाहिँ भाइ बिहा हुन्छ भन्छ नि है, होइन?
आफ्नो खुट्टा।
जाहिर नखाउन्जेलसम्म चाहिँ पढ्या हो कि होइन, खै जाहिर पाउँछ कि पाउँदैन भन्छ त उतापट्टिकाले। बिहा त्यहाँ तपाईँको चाहिँ के अरे जाहिर खाएपछि प्रदेशको चाहिँ कृषि मन्त्रालयमा काम गर्थ्यो अरे भनेपछि छोरीको चाहिँ बु गर्ने बु पनि स्तर पनि बढ्छ, त्यस्तै हो तपाईँको यो पनि, बुझ्नुभयो? त्यसो भएर तपाईँले आफ्नो क्षमता चाहिँ अलिकति बनाउनुपर्छ। त्यो भएर मैले भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के भन्छु भने अहिलेबाट हतारिने होइन।
मैले अलिकति
उहाँहरू भने पनि अहिले जानुभयो, उहाँहरूको अफिस सुर्खेतमा छ, उहाँहरूको अफिस तपाईँको काठमाडौँमा छ। तपाईँले बेला बेला उहाँहरूको यहीँ पनि त्यो तातो पानीको संस्थाहरूलाई त त्यहाँ छैन भयो, त्यहाँ ऋण दिएको छ नि, तिलाको दुईवटा सहकारीलाई उहाँले ऋण दिनुभएको छ।
हजुर सर, तिलाको दुईवटा सहकारी संस्था गएको छ।
अनि त्यो सहकारीमा कहिले त्यहाँसँग तपाईँले सम्पर्क गर्ने अब है, तपाईँले सम्पर्क यसो मिलाएर जोडिदिनु होला चिनाएर उनीहरूलाई। तपाईँले यो जुन जुन सहकारी चाहिँ साना किसानसँग आबद्ध भएछन् तिनीहरूलाई चाहिँ तपाईँले अलिकति भेट्ने, बेला बेला फोन गर्ने, तपाईँको संस्थामा सरहरू कहिले आउनुहुन्छ भनेर भन्ने, त्यो बेला सर हाम्रो पनि हेरिदिनु न, हामी पनि पहिला यसरी गरे हो भन्ने नि एकचोटि चाहिँ तपाईँको त्यो पनि मात्रै होइन, अर्को सहकारी विकास ब्याङ्क भन्ने पनि छ होइन, अरू तपाईँको चाहिँ के अरे यो फर्स्ट माइक्रो अरू छन् लघु वित्त संस्थाहरू पनि, तिनीहरूले पनि तपाईँलाई चाहिँ के अरे सहयोग गर्न सक्छन्। त्यो भएर यसको लागि चाहिँ 1-1.5 वर्ष हतार नगर्नुहोस्।
राष्ट्रिय सहकारी ब्याङ्क पनि छ।
1-1.5 वर्ष तपाईँ चाहिँ अलिक डर भएर हुन्छ नि अनुभव लिनुहोस्, कस्तो गर्दाखेरि हुन्छ भन्ने कुरो गर्नुहोस्, अनि त्यसपछि उनीहरू नै खोज्दै आउँछ तपाईँलाई, तपाईँले त्यसलाई चिन्ता गर्नु पर्छ।
त्यो ब्याङ्कसँग आबद्धता गर्नको लागि चाहिँ सर यो एउटा समस्या यो भागना आय ऋण पनि हो होइन, जुन चाहिँ हामी यहाँ आउँदाखेरि लगभग लगभग 78% भागना आएको थियो पैसा, जुन अहिले हामीले घटाउँदै घटाउँदै आएर चाहिँ अहिले 7-8 लाख रुपियाँ पुगेको छ।
हो।
र अर्को मेन समस्या भने चाहिँ गाउँपालिकाबाट विनिपालिका आइरहेछौँ, जस्तै एसडिबीबाट हाम्रो किशोर गौतम सर अनि एकचोटि त हाम्रो एलबी सर सहित नै हामी गाउँपालिकामा बसेर कुरा गरेको, अनि हुन्छ गरिदिन्छु प्रक्रिया पुर्याएर आउनुहोस् भन्नुभयो। हामी यहाँबाट प्रक्रिया गरेर साधारण सभाबाट मानिटिङ गरेर होइन विनियम पुनर्लेखन गरेर लिएर गयौँ। अनि त्यहाँ गइसकेपछि सहकारी विभागमै फाइल अड्किन्छ। त्यसले गर्दा चाहिँ अब उहाँहरूले त कति दुःख पाउनु भएको छ होइन।
ए ठिकै छ, ठिकै छ। त्यसलाई चाहिँ के अरे अब त्यो सम्बन्धित निकाय त्यहाँ पनि केही कारण छ क्या होइन?
त्यहाँ पनि अलिकति उ रहेछ कि सर, तिनीहरू पनि त्यहाँ नीति नियमहरू के हो र अब
अब त्यो काम कारण चाहिँ अब फरक होला, नीति नियममा त हामी ऐनमै गएको आउनु जान्छ चाहिँ।
होइन अहिले यस्तो भयो, क्या तपाईँको चाहिँ अहिले कस्तो भयो भने अहिले राज्य नै सहकारीले थर्कायो नि म्याडम, थाहा पाउनु भएन होइन?
हो, त्यही भएर नि डर हुन्छ।
सहकारीले राज्य नै राज्य हल्ला छ सहकारीले हेर्नुहोस्।
हो,
अनि त्यो बेलामा त्यो घन त्यो मकै पिन्दाखेरि चाहिँ घुन पनि पिसिन्छ भनेर चाहिँ त्योमा चाहिँ हजुरहरू पनि अलिअलि पिसिनु भएको छ क्या। अब त्यो यो समस्या समाधान हुन्छ, यो समस्या समाधान नभई हुँदैन।
त्यही भएर नि त।
यो समस्या समाधान भएर जब दह्रो नीति आउँछ नि सहकारीको, बल्ल अब हजुरहरूका दिन आउँछन्।
है। मेरो चाहिँ त्यही हो तपाईँले।
आउला नि, एक दिन दिन त आइहाल्छ नि।
त्यो भएर तपाईँले चाहिँ आफ्नो काम राम्रोसँग गर्ने, अरूहरूले चाहिँ ए फलाना चाहिँ 2 लाख खाएर 2 करोड खाएर हिँड्यो अरे, अर्कोले 10 करोड खाएर हिँड्यो अरे, जीवी राई भन्ने चाहिँ कति पैसा खाएर चाहिँ कहाँ चाहिँ फरार भयो अरे भने जस्ता कुरालाई चाहिँ यो चाहिँ यी फटाहरूले गरे आउनु भन्ने हो।
हजुर, हामी
तर आफू चाहिँ तपाईँको इमान्दारितामा
त्यही कुरा हुने त हामी सदस्य अहिले लोभ्याएका
अहिले सदस्य घट्ने
होइन, त्यो
त्यही कुरा हो।
क्रममा हिजो
तीभन्दा फरक सबै। अब यहाँ चाहिँ यस्तो हुन्छ क्या, अब तपाईँले अब बिस्तारै तपाईँले चाहिँ तपाईँको यहाँ चाहिँ जुन 100 जना मात्रै नियमित बचत गर्छ भन्नुभएको छ नि, अब तपाईँले त्यो नियमित बचत नगर्ने भने चाहिँ अझै पनि अब हजुरले अन्यथा नलिनु होला है, मेरो मतलब छुच्चो बोल्ने मान्छे, क्लियर देखाएको कुरो प्रष्ट वक्ता सफा भन्ने मान्छे, हजुरहरूलाई ती अरू मान्छेले पत्याएनन् क्या, यिनले पैसा राख्यो भने के गर्छन् के गर्छन् भनेर पैसा जम्मा नगरे
हो
अरू संस्था जस्तै गर्ने हो कि भन्ने
हो, त्यही शङ्का त्यही छ, त्यही हो।
बुझ्नु भएन। अब मैले त अहिले भन्न आँटेको थिएँ, अब तपाईँले कुरो निकाल्ने नभनी सुगन्ध पाउनु भएर भन्थेँ मैले।
ठिक छ सर,
हो
अब तपाईँले आफ्नो विश्वसनीयता हुन्छ नि अरू सदस्यहरूमा चाहिँ जगाउनु पर्यो, बुझ्नु भएन? तपाईँको काम त्यो जगाउने भने आओ हामी केही गर्दैनौँ भनेर भने तपाईँको कामले देखिने हो क्या। जब तपाईँले प्रगति गर्नुहुन्छ, नेपाली समाज भने चाहिँ एकदमै डाहा गर्ने समाज हो क्या। तपाईँले प्रगति गरेदेखि चाहिँ उहाँलाई नै प्रगति गर्नु मन लाग्छ है। तपाईँ तल गयो भने खुसी हुन्छन् मान्छे, जहो बिचरा यसलाई तान्नुपर्छ भन्दैन हाम्रो समाज है, भन्दैन नि है।
नाइ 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 त्यो नाइ।
खुट्टा काट्ने छ।
त्यो भएर तपाईँको चाहिँ के अरे तपाईँले चाहिँ त्यो कुरा हुन्छ नि अहिले समाजको यी सबै कुराहरूलाई चाहिँ, त्यही भएर नत्र उनीहरूलाई चाहिँ यो एसडिबी भन्ने प्रोजेक्टले त्यत्रो पैसा खर्च गरेर हजुरहरू संस्थालाई चाहिँ राम्रो बनाउनु किन पर्थ्यो होइन? यो कुराहरू गर्नु होला भन्नलाई हो।
अनि मैले एक कुरो हुन मन लाग्यो, हामीले सफा कुरो गरेपछि सर ए काम नलाग्ने कुरो हुनेर हामीले बिसी गर्दैछौँ, अनि बाहिरबाट तपाईँहरूले आएको त्यो बिगार्ने कुरो गरेर सही मान्ने छन् सर। नापा मैले के खोजेँ भन, अहिले निष्क्रिय भएछन्, अहिले भएछन् हामी संस्था, हामी महिलाहरू नापा केही तालिम दिदी अलिक केही हामी जे भए बुझे मान्छे पछाडि भए त तिनीहरू सबैले समेटी एकचोटि तालिम र भागा नागे हिँडेको तालिम दिदी अलि म त्यही माग राख्दछु।
ठिक छ, ठिक छ, तपाईँलाई चाहिन्छ त्यो। म यसमा चाहिँ अब तपाईँहरूको यहाँको अवस्थाले कतिको सहम गर्छ, उहाँ सरले पनि भन्नुभयो होला, तपाईँले जो जो साह्रै नै निष्क्रिय छन् भनेदेखि चाहिँ उहाँहरूको यहाँ बचत छ,
त्यही त
हजुर हजुर,
ऋण छैन तपाईँसित भने र चाहिँ निष्क्रिय छन् भने तिनलाई हटाइदिनु हुन्छ क्या, हटाइदिनु हुन्छ,
त्यस्तो पनि छन् सर।
हो त, किन के नराख्ने त्यस्तो ठिक
बरु नयाँलाई लिने कि।
अनि पछिल्लो समय सदस्य घट्ने कुरामा चाहिँ
तपाईँको त्यो धान चाहिँ हामी किन निफार्ने भन्नु त
त्यो ऊ करममा जाला सकल होला नि पनि राम्रो बस्छ जान्छ
है, त्यो राम्रो चाहिँ बस्छ, भुस चाहिँ जान्छ भन्नलाई हो नि। अब तपाईँले भुस फाल्ने,
राम्रो मात्रै
राम्रो लाग्ने।
राम्रो मात्रै राख्ने, अनि राम्रो राम्रो मात्रै थप्ने, धान निफार्ने जस्तो हो।
एकचोटि राम्रोलाई त्यो अराम्रोलाई तालिम दिन पाएँ अनि तालिका आएन भने म त फाल्न।
बस बस, मतलब त्यत्तिकै होइन, सुन्दैन दिएर कि नियमित बचत गर कि छोडेर जाऊ
हो त
के गर्नु पर्यो
है। तिमीहरूलाई हामी साथ ब्याङ्कले दिए भन्दा धेरै ब्याज दिएका छौँ, 7% ब्याज दिन्छौँ।
हो त हो त
नियमित बचत गर कि चाहिँ यो नियमित बचत गर, साधारण सभामा उपस्थित हो। अब तपाईँले भन्नुभयो 52% उपस्थित भयो, अब कहाँ बल्ल बल्ल साधारण सभाको कोटा पुगेन होइन, होइन भन्नु त।
हजुर एकदम क्यान्सलै गर्नुपर्छ।
पहिल्यैचोटिको सूचनामा भयो कि दोस्रोचोटिको?
यो त पहिलोचोटि गत वर्ष त क्यान्सलै गरेको छ, साधारण सभा बोलाएर
त्यही त मैले भने यी चाहिँ तपाईँका यी संस्था नराम्रा भएको गुण हुन् क्या। उही तपाईँ अब देख्दा सर्लक्क देखिन्छ, डाक्टर कहाँ गएर एक्सरे गऱ्यो भने अनि बल्ल थाहा हुन्छ, रगत जान्छ भने बल्ल थाहा हुन्छ निमोनिया भयो कि के भयो।
थाहा हुन्छ।
त्यही हो तपाईँको यो है।
हो त्यही हो त्यही
गाह्रो छ सर,
त्यो भएर तपाईँको यो नि गाह्रो छ, गरे गाह्रो सजिलो छैन, तर एउटा तपाईँले चाहिँ घर बनाउने जग चाहिँ बलियो बनाए।
गाह्रो छ।
अब जग बलियो भनेपछि घर जस्तो बनाए नि हुन्छ कि है, 5 तले बनाए नि हुन्छ, 2 तले बनाए नि हुन्छ, खरले छाए नि हुन्छ, ढलान गरे नि हुन्छ।
हुन्छ हो हुन्छ
जग कमजोर छ भनेदेखि चाहिँ त्यही फुसले लाउनु पर्छ, ढलान गर्नु पाइँदैन हो।
पाइँदैन।
त्यो भएर तपाईँको जग चाहिँ ठिक भएको छ होइन। अब यसो गरौँ हामी अब गललल यस्ता गाडीमा दुध तपाईँको चाहिँ जुम्ला पठाउनु पर्ने अवस्था हुन्छ, अनि तपाईँलाई काम गर्न फुर्सद हुँदैन फेरि। तपाईँलाई आउँछ मान्छेले अलिकति पातलो दिशा गऱ्यो भने के भयो मेरो 10 लिटर दुध दिने गाईले अब ओति गर्नु पर्छ
ए बाइक पनि किन्नुपर्छ हो, बाइक दुध बोक्नेको बाइक अनि कर भनेको
है होइन भन्न खोजेँ नि। अब तपाईँको अलिकति त्योले चाहिँ छेर्यो भने पनि ल के पऱ्यो भन्ने हुन्छ। अनि घाँस पनि मान्छेले यसो घाँसको बिले हामीलाई घाँस लगाउनु पऱ्यो भन्ने हुन्छ। यो सब चिजहरू हुन्छ। अब तपाईँको यही नै साना खालका ब्रिडहरू गाईबस्तु भयो भने त तपाईँको चाहिँ के अरे हुन्छ।
बढीमा 1 लिटर दिन्छ सर।
1 लिटर दुध दिनु ल के घाँस खुवाउँ, घाँसै खुवाउँदाखेरि
घाँस अलि सुक्खो घाँस
टेरी भन्ने कता हो?
तपाईँले चाहिँ के राम्रो खालको गाई भयो भने दानै बेचेर पनि तपाईँको यो संस्था चल्छ है।
कता? योभन्दा तल कता? अनि बढी
राम्रो खालको गाईबस्तु भयो भने दाना चाहियो।
होइन? त्यही तपाईँले चाहिँ दाना मेसिन, दाना कारखानै बनाउनु पर्ने हुनसक्छ।
चुम्चौर यता होइन, हामी गाउँ उता त्यो बाटो छुट्टिन्छ नि, त्यही हो।
तर अब तपाईँको चाहिँ त्यो सबै चिजको लागि सप्रिनु पऱ्यो के भने पशु राम्रो हुनु पऱ्यो, गुणस्तरीय।
खास होइन, चाहियो त्यही छ।
अब भोलि यहाँ मान्छेले अब कुखुरा चाहिँ ठुलो अलि 200-400 कुखुरा पाल्न थाल्यो भने तपाईँको व्यवसाय जनताको एउटा टेक्निसियन राखेर जनता कृषकहरू नै सम्मिलित, कृषक र व्यापारी, कृषकले उत्पादन गर्ने हो, व्यापारीले बेच्ने हो, कृषक उत्पादक र व्यावसायिक मिलेको एउटा संस्था यसरी बन्यो भने त्यो संस्था मार्फत कृषि प्रसार सेवा दिने चाहिँ एकजना मान्छे तिनीहरूले लिए भने त्यो मान्छेले दिने सेवा चाहिँ त्यहाँका मान्छेको आवश्यकता अनुसारको हुन्छ भन्ने चाहिँ तपाईँको चाहिँ के अरे अन्तर्निहित स्वार्थ हुन्छ नि, अन्तर्निहित ध्येय, त्यो ध्येयसित चाहिँ यो कुरो सुरु भएको क्या। र त्यसको के भन्छ पाइलट भन्छ क्या, पाइलट भनेको त्यो मध्ये कहाँ कहाँ गएर चाहिँ यसको सुरुवात गर्ने त, कहाँ चाहिँ यसको के अरे कहाँ गएर यसको परीक्षण गर्ने त भन्दाखेरि चाहिँ यो एसडिपी प्रोजेक्टभित्र हजुरहरू जस्ता 22 ठाउँ चाहिँ यो परीक्षण भएको छ क्या, 22 ठाउँमा, 22 ठाउँमध्ये हजुरहरू हो। अब हामीले चाहिँ कर्णाली प्रदेशको अब यो 22वटाको अनुभवबाट चाहिँ हाम्रो यहाँ चाहिँ रिसर्चहरू पनि भइरहेछ, धेरै कुराहरू भइरहेछ। अब हामीले चाहिँ त्यहाँ हामीले पनि यहाँ के भन्नुपर्ने जरुरी भन्नुपर्ने छ भने यो अवधारणाले काम गर्छ कि गर्दैन त कृषि प्रसार सेवा दिनलाई? यदि गर्दैन भने त सिद्धिको, गर्दैन भन्ने भने त गर्दैन भन्यो भने केले गर्छ त भन्नु पऱ्यो, फेरि अर्को गाह्रो छ, त्यो दुःख किन गर्ने, गर्न त गर्छ तर कस्तो ठाउँ गर्छ भन्ने खालको कुराहरू चाहिँ यसले चाहिँ देखियो क्या सरको। हजुरहरूको यहाँ पनि तपाईँले जुन सुरुवात भएको छ, तपाईँहरू जस्तो मान्छेहरू एकट्ठा हुनुभएको छ, यो भाइ पनि राम्रै मान्छे भेट्नु भएको छ, पढे लेखेको भए पनि आइएससी जेटी गरेका मान्छे भने त धेरै राम्रो मान्छेहरू हो होइन। यस्तो खालको मान्छेहरू भेटेर तपाईँले जुन सुरुवात गर्नुभएको छ यसमा कुनै प्रश्न छैन, त्यो सब चिज ठिक छ। अब यो मान्छेलाई चाहिँ तपाईँ यसलाई चाहिँ दिक्क लाग्दो हो बाबु, तिमी के अरे एकदमै लाज नमानिकन एकदमै फ्रेङ्कली भन कि यहाँ अफिसमा काम गर्न आउँदाखेरि बिहान उठेपछि तिमी चाहिँ अब म आज अफिस त्यहाँ जान्छु अनि यो काम गर्नुपर्छ मैले भन्ने त्यो योजनासहित आउँछौ कि ठिकै छ त्यहाँ एकचोटि जानु पर्यो, गइन भने अध्यक्षले आएन भनेर भन्नुहुन्छ, म चाहिँ के गर्ने भन्ने हिसाबले आउँछौ ल भन त। कुन हिसाबले आउँछौ त्यो भने?
र उसलाई उ गऱ्यो भने बिमाको एजेन्ट जस्तै बन्नुपर्छ कि हामीले जतिजना मान्छे धेरै ल्यायो त्यति राम्रो हुन्छ चल्छ भनेर।
त्यो भएर तपाईँको चाहिँ जब यो भाइ चाहिँ बिहान उठेर उसको डायरीमा चाहिँ त्यहाँ अब 17जनाको डिमान्ड आयो, मेरो तरकारी हेरिदिनु, मेरो भेडा चाहिँ को उजाडिदिनु, मेरो उसको चाहिँ यो वस्तुले छेर्यो यसको औषधि गरिदिनु, फलाना ठाउँ मलाई बिउ चाहियो बिउ किन्न पर्यो भने उसले यहाँ यस्तो लेख्नु पऱ्यो कि बिउ बिक्री समय बेलुकी 4देखि 5 बजी भनेर लेखेर चाहिँ ऊ यसरी हिँड्नुपर्ने अवस्था आयो नि हजुरको यो चल्छ सर। त्यो नभइकन अहिले
प्रोजेक्टले त्यो एन्ट्रीदेखि लिएर त्यो समन्वयको पाटोमा अलिकति घनीभूत गरिदियो भने डुप्लिकेसन पनि हुँदैन। आवश्यकतामा आधारित, मागमा आधारित योजनाहरू पनि तर्जुमा हुन्छन्। अनि हाम्रो वडाध्यक्षज्यूदेखि लिएर पालिकासम्मको चाहिँ अनुगमन समितिसम्मले पनि त्यसको ओनरसिप एउटा अपनत्व गर्ने हुन्छ र कम्तीमा पालिकाको वार्षिक बजेटमा पनि अझै प्रतिबिम्बित हुनुपर्छ भन्ने लाग्छ मलाई। जति पनि विकास सहायता सरकारी गैर निकायहरूका कार्यक्रमहरू छन् नि, त्यो पालिकाभित्र सञ्चालन, क्षेत्रभित्र सञ्चालन हुने सबै कार्यक्रम अफ बजेट होला अब, तर त्यो इन्ट्री भइदियो भने यसो भएर रहेछ भन्ने हुन्छ, जिम्मेवारी पनि हुन्छ होइन।
त्यहाँ टेबल ल्याइदियो भने त एउटा टेबल राखिदियो
त्यो मोडेलमा छ, त्यो मोडेलमा नयाँ प्रोजेक्ट आउनु पर्यो, त्यो इच्छा शक्ति देखिनु पर्यो। अनि दायित्व त सबैको हो त, दायित्व त अब स्थानीय सरकारको समन्वय होस्, साझेदारी गर्नु। नगरपालिका हेरिरहेको आयो हो त, आएकै छ
हामीले म्याचिङ फन्ड जहिले छुट्याउने गरेका हुन्छौँ। अनि हजुर जो आए पनि हामी चाहिँ एकदम तयारी छौँ कि सर, त्यसमा केही छैन। प्रत्येक वर्ष हाम्रो म्याचिङ फन्ड हुन्छ,
होइन अहिले चाहिँ अब
यसै कार्यक्रमको लागि।
यसै कार्यक्रमको लागि त आएको त हो नि।
यहाँ सरले भने जस्तै यहाँ प्रचुर मात्रामा सिँचाइ नै आवश्यकता छ कि होइन, किनभने अब नदी बगिरहेछ, कुलामा चाहिँ पानी छैन, मेन सिँचाइ भयो भने हराभरा भइहाल्छ कि।
त्यहाँ राखिदिनु सर।
उहाँको भनाइ अहिले मैले सुने, अझ कस्तो भने कुलाहरू पनि देखियो, धेरै देखियो कि हामी आज जाँदाखेरि पनि छन् कुलाहरू, तर भए पनि साइडको एरिया चाहिँ पानी पुगेन होइन, त्यसलाई लिफ्ट गरेर तान्न पाएदेखि भन्ने कुरा उहाँको राम्रो आइडिया हो।
हो, हामीले पनि लिफ्ट कन्सेप्ट ल्याएको थियौँ। म आउँदा बित्तिकै लिफ्ट ल्याएको थिएँ। मैले कहाँको लागि लिफ्ट ल्याएँ भने अब एउटा तल रारालीमा, एउटा तल चाहिँ के अरे खदाका सुन्दरीको कोडर्नीर, त्यो माथि सुमल गाउँको पुरो पोखरी छ ठुलो, तलबाट त्यो माथि कहीँ स्रोतै छैन पानीको। पहिला चाहिँ के अरे त्यो के अरे बन्दराज कुलो थियो, बन्दराज कुलोको सम्भावना नदेखेपछि त्यसपछि त्यो लिफ्ट गर्नु पऱ्यो भन्दाखेरि अनि इन्जिनियरसँग मैले कन्सल्ट गरेँ दुईवटा, धारालिङको पनि सुक्खा गाउँमा माथि सुक्खा रहेछ, त्यसपछि त्यहाँ पनि अनि के छ विद्युतको एकुरेसी नभएपछि अब यो सोलरबाट अथवा जेनेरेटरबाट चाहिँ के अरे अब नहुने भयो भन्ने कुरो इन्जिनियरले मलाई भनेपछि त्यो लिफ्ट सकिएन।
हुँदैन, त्यो चाहिँ हो सर।
अब आउँदो अब उसमा म हुला नहुला, तर मेरो एउटा रिक्वेस्ट के हो भने हाम्रा
ए
अब बत्ती राम्रो छ नि त।
सरलाई उहाँलाई अब त बत्ती हाम्रो राम्रो छ, राष्ट्रिय प्रसारण लाइन पनि छ, जिल्लाको लाइन पनि छ हामीसँग। अब लिफ्ट सिँचाइ गरियो भने सक्सेस हुने सम्भावना धेरै छ। त्यो लिफ्ट सिँचाइ भयो भने के छ भने जताततै हाम्रो खोला त प्रशस्त छ, त्यो माथि लियो भने चाहिँ सिँचाइ हुन्छ, मेन लिफ्ट भयो भने भइहाल्छ।
हामीले अहिले चाहिँ वडा नम्बर 10मा गरिरहेको छ,
लिफ्टमा अलिकति एउटा कुरा मैले बिचमा रोकेँ, यो सोलर चाहिँ हुन सक्दैन भन्ने के हिसाबले
सोलरबाट सक्सेस हुँदैन सर, किन भन्दा तातोपानी गाउँपालिका पनि एउटा बनिरहेको थियो,
छैन
थुप्रै तिलामा दुईटा छन्।
त्यो चाहिँ अब सक्सेसै भएन सर।
सोलरको
के कारणले नभएर रहेछ घाम?
अब त्यो प्यानलले कामै गरेन, ब्याट्रीहरू त्यही त हो नि,
घामको इन्टेन्सिटी
त्यसको
घाम अलिकति मधुरो लाग्छ भन्ने
मधुरो लाग्छ।
घाम मधुरो, त्यसको चाहिँ के क्यापासिटी
अनि
घाम भयो
अब
ब्याट्रीको आयु पनि हुँदैन सर, ब्याट्रीको आयु भनेको 2 वर्ष 3 वर्ष, त्यसपछि ब्याट्री तपाईँ हामी घरमै सोलर राख्दा पनि ब्याट्री
बादल सादल लाग्यो भने कति दिन हुन्छ?
र अर्को कुरो के भयो भने अब अर्को कुरो के छ, मान्छे हाम्रा मान्छे केही मान्छे हाम्रा मान्छे खराब पनि भयो।
त फेरिरहनु पर्छ नि सर। म एकचोटि गरिदिएँ मैले, अब न त नलिने कि अन्तिम
किन खराब भएन? त्यो सोलर चोरी ल्याउने, ब्याट्री चोरी ल्याउने, अब कुरा त सफा गर्नुपर्छ क्या होइन, गाउँमा हुन्छ त्यो जङ्गलमा हुन्छ, अनि राति आएर सोलर चोरी ल्याउने, बत्ती के अरे त्यो ब्याट्री चोरी ल्याउने, पाइप तानी फालिने हुन्छ।
हो नि।
त्यस कारणले के छ भने बत्तीबाट डाइरेक्ट भयो भने सिधै पाइप खोलामा जान्छ, माथि पोखरी हुन्छ, पोखरीले पुग्ने तान्छ, पोखरी त्यसै तान्यो
हाम्रो अहिले चाहिँ त्यही छ, 10
अहिले 10 नम्बरमा
भने
नम्बरमा त्यही
चाहिँ
सजिलो हुन्छ कि सर
बनिरहेछ,
गाउँपालिकाले पनि विकास
है। अब त बत्ती आइसक्यो
दुईटा ट्याङ्की
सहकार्य
होइन,
बनिरहेछ, अब
पनि गरिरहेको छ।
म तिलामा बसेर आएँ सर।
लगभग अन्तिम अन्तिमतिर आइरहेछ।
तिला गाउँपालिकाका वडा नम्बर 1मा, 2मा, 3मा लिफ्ट छ त्यहाँ विभिन्न वैश्यसँग साझेदारी गरेर पिस नेपाल लगायतको, तर त्यो एउटा पनि सञ्चाल चालुमा छैन।
सच एउटा खोलामा घुमिरहेको नि त्यो एउटा अनिर के अरे
त्यो उमेरज्यूले भन्नुभएको जस्तै त्यो ब्याट्री चाँडो जाने अथवा
हो,
सोलर लिफ्ट
प्यानलमा हजुर
मैले
सोलरको कुरा है
सोलर लिफ्ट चाहिँ सक्सेस छैन,
तातोपानीको हेरेको थिएँ, के कारणले बन्द भयो
सक्सेस भएन।
प्रयोगमै छैन।
भन्दाखेरि त्यो चाहिँ ब्याट्री कारणले प्यानल चोरिदिने,
हामीले बजेटिङ स्थानीय सरकारले
पारिपट्टिको
तपाईँले भने जस्तै हो क्या सर,
बजेटिङ गर्यो, तर त्यो मर्मत गर्ने कुरामा पनि
त्यही हो क्या, सोधिहाल्छ
प्यानल नै ब्याट्री चोरिदिने कारण।
हामी सफल भएनौँ। त्यो तिनवटा ठुल्ठुला लिफ्ट प्रणाली छ सिँचाइ एउटै पनि चालुमा छैन।
चोरिहाल्छ कि
अब हजुरले भन्नुहोस्, यो अनि बिजुलीबाट तान्ने चाहिँ कुनै सक्सेसफुल छ?
हो, अब हुँदैछ सक्सेसफुल।
अब हुँदैछ, हामीले यो वर्ष बन्दैछ, हाम्रो यहाँ
तातो पानीको चाहिँ एउटा
तातो पानी पनि अस्ति एउटा
बन्दैछ,
बन्दैछ
भयो
बनेर सक्सेसफुल भएको कुनै छ?
तातो पानी एउटा भइसक्यो जस्तो लाग्छ।
होइन, अब अन्तिम अन्तिम चरणमा आइसक्यो।
होइन, तातो पानीको भयो अस्ति।
तातोपानीको फेरि उहाँहरूले रिमर्मत गर्नुभयो, सक्सेस भएन, मर्मत गरिदिनु यही बजेटले गर्दा
यो कस्तो हुन्छ भनेदेखि बिजुलीबाट अब यहाँहरूले भनेको कुरा ठिकै हो होइन, तर यसमा नि के समस्या देखिएको छ भनेदेखि सुरु सुरुको वर्षमा चाहिँ गर्ने त
मल्टी
त्यो त पालिकाले अपनत्व लिनु पऱ्यो नि, दिगो दिनलाई।
सर। यस्तो पनि छ सर, अहिले यो कृषि बत्ती भन्ने हुन्छ सर होइन, कृषि सिँचाइको लागि यो विद्युत प्राधिकरणले के छ भने यिनीहरूले चाहिँ सस्तो सब्सिडीमा दिने रहेछ, 4 रुपियाँ 5 रुपियाँ प्रति चाहिँ के अरे युनिटमा दिने भनेर सर होइन।
अब तपाईँले बनाइदिनु छ, पालिकाले वस्ती नगरको दियो त भइहाल्छ।
त्यो चाहिँ के अरे उहाँहरूले पालिकाले समन्वय गर्छ। कृषि बत्ती भनेर कृषि सिँचाइको लागि बत्तीको डिस्काउन्ट गरेको छ 50% भन्दा अझ चाहिँ के अरे बिलो त्यो दिने गरेको छ, त्यसले पनि चाहिँ
यसो छ सर, यो अत्यन्त महत्त्वपूर्ण कुरो उठाउनुभयो सरले है।
यसमा चाहिँ के होइन नि, यो एउटा मेरो पुरानो एक्सपिरियन्स
त्यो किन तिर्दैनन् भन्दाखेरि त्यो पानी प्रयोग गरेर के अरे यो आम्दानी बढेपछि तिर्छन्।
त्यो निर्णय चेन्ज भयो किन त्यसको त्यो सरले सबै हामीले गरेको त्योबाट सबै हामीले गरेर
अहिले किन तिर्दैनन् भन्दाखेरि त्यो लादेको जस्तै छन्।
छँदैन
कसले कहाँ कहाँबाट माग्यो, लिफ्ट ल्याइदियो, त्यो लिफ्ट ल्याएर पानी के गर्ने, खानु छैन के गर्नु छैन, किन पैसा तिर्छ, प्रयोगै गर्दैन, स्याउ सुकिया छ पानी हाल्दैन, तरकारीमा पनि प्रयोग गरेका छैनन्।
भयो मात्रै
तर त्यो के भन्छ त्यसलाई, यो नगदे बालीको रूपमा तरकारी होला, फलफुल होला, त्यो प्रयोग गर्नुपर्छ र गुणस्तरीय उत्पादन गरेपछि त्यसबाट मूल्य राम्रो पाइन्छ, आम्दानी बढ्छ भन्ने हिसाबले बढेपछि पैसा पनि तिर्छ।
हो हो।
त्यो नबढे हुनाले अहिले पैसै तिर्दैन, किन तिर्छ?
म एउटा कुरा हजुरलाई के भन्छु भने मेरो एक्सपिरियन्स यसमा अलिकति भए भएर यो लिफ्टमा चाहिँ तुरुन्त पानी पनि आउँछ है, राम्रो पनि हो, नजिकै फुत्त ताने फुत्त यतापट्टि पानी छ त्यो खेतमा आइहाल्छ। तर यसको लागि चाहिँ दुईवटा कुरा चाहिँ बहुत जरुरी हुन्छ। एउटा चाहिँ के भने जेन्युन डिमान्ड के नि, उनीहरूबाट एकदमै भित्री मनदेखि किसानहरू आएर लाउन चाहियो लाउन चाहियो भन्ने त्यस्तो ठाउँ एउटा हुनु पर्यो। र अर्को चाहिँ के गर्नुपर्छ भनेदेखि उहाँलाई एउटा उपभोक्ता समिति जस्तो बनाइदिएर भोलि निर्माण सम्पन्न भइसकेपछि लगानी त सुरुमा कसैले गरिदिने, अनि त्यसपछि चाहिँ यसले नै जिम्मा नलिने, उहाँहरूलाई नै दिने त्यो।
जिम्मा दिने हो, त्यो त गर्ने थिए सर।
र अनि अर्को चाहिँ के भनेदेखि सुरुमा नै सम्झौता गर्दाखेरि चाहिँ यो जुन यो पानीको मूल्य हुन्छ नि, अब कसरी हुन्छ निर्धारण गरेर उठाउने गर्नुपर्छ।
उहाँहरू जुन जुनले गरेर तिनीहरूलाई समिति बनाइदिने, एउटा समितिले हस्तान्तरण गर्ने।
नभएदेखि के भने यो मेसिन बिग्रिने कुरा हुन्छ, मेसिन बिग्रियो भने अब त्यसमा पैसा लाग्छ, पैसा हुँदैन, फेरि यहाँ आउने त्यो पनि
उहाँहरूको समार बस भनेर।
मर्मत सम्झ
झन्झटिलो हुन्छ। उनीहरूसित अलिकति कोष कडा हो भने त्यो हो भनेदेखि चाहिँ सक्सेस हुन्छ, यहाँसम्म आइपुग्नु पर्यो भने गाह्रो हुन्छ।
सरले भनेको कुरा एकदम ठिक छ यो कुरा।
गाह्रो।
यति कुरा चाहिँ हामीलाई याद गर्नुपर्छ।
हामीले अहिले त्यही गरेको छौँ। अहिले हामीले के छ भने महिलाहरूलाई कार्यबोझ घटाउने डजरीको काम छ नि सर, त्यसमा हामीले समूहमै के गरेको छौँ भने चाहिँ अब 50% चाहिँ आफ्नो समूहभित्र उठाएपछि 50% चाहिँ उठाउने पैसा 7 रुपियाँ छ भनेपछि 3 रुपियाँ 3.5 रुपियाँ उठाउने, त्यो पछि मर्मतमा चाहिँ गरेर माइनोरिटी गराएको छ सर होइन।
हो,
भोलि बिग्रियो भने त्यो ट्रेसर अब थ्रेसर हुन्छ अथवा कुटानी पिसानी मिल हुन्छ, त्यो बिग्रियो भने त्यो रुपियाँ बचत हुन्छ, त्यो बचत पैसा लिएर रिपेयर अथवा मर्मत गर्ने भनेर हामीले पोलिसी हजुरले हामीले त्यो निर्णय गराएर अहिले त्यो कार्यान्वयन भएको छ। सरले भने जस्तो त्यस्तै हजुरले भने जस्तै त्यो मर्मत गर्ने कोर्स बनाइदियो भने सक्सेस चाहिँ हुन्छ।
त्यो नगर्ने हो भनेदेखि यो हामीले जिम्मा लिन्छ, यहाँले कतिवटा जिम्मा लिने होइन, टाढा पनि भइन्छ, कहिले बिग्रिन्छ, राति रात दौडिनुपर्छ, बाली खेतमा लगाइराखेको हुन्छ गऱ्यो भने र त्यो पैसा चाहिँ पछि सम्पन्न भएपछि उहाँहरूलाई नै दिने कि यता नराख्ने, त्यो मर्मत कसको लागि, मर्मत त्यसमा थप हुँदै जान्छ अरूको, त्यो गऱ्यो भने
त्यो मर्मत कोषमा डिमान्ड बेसको आधारमा बनाएको भए हुन्थ्यो।
हो, डिमान्ड भयो भने चाहिँ सक्सेस
भएन, त्यो सप्लाई जस्तो भयो कि त्यो
सप्लाई
अब एउटा अब हजुरहरूको अनुभवमा चाहिँ खेती गर्ने मान्छे चाहिँ थपिँदैछ कि घट्दैछ सर?
हाम्रो थपिँदैछन् सर, पहिलाको तुलनामा अहिले थपिँदैछन्।
व्यावसायिक उत्पादन गर्ने
स्याउका फर्म बाजा भएका अहिले भगाएको भन्दै स्याउ रोप्दैछन् सर, त्यो गरिरहेछन् अहिले पहिलाको तुलनामा अहिले अब त स्याउ त एकदम बिक्री हुन्छ।
20, 25, 50 भोट भयो भने बुढेसकालमा
यसपालि सिजन गएको सिजनमा जुम्लाले कति स्याउको बिक्री गर्यो काठमाडौँ बाहिर पठाएर? हजुरलाई के हो?
यसलाई कृषि विकास कार्यालयले कति करोड कति करोड दिनुहुन्छ?
धेरै गरेले जति कमाउने कोही हुन्छ नि त्यस्तो त हामीले
एक तथ्याङ्क हुँदैन,
स्याउको रेकर्ड छैन
धेरै गरेले
हामी कहाँ रजित गाडीको हिसाबमा रासोतिर लगाएर त्यही रेकर्ड पनि होला नि त।
औसतमा अब उनीहरूको के अरे 60-70 बिरुवा यता निक्लिन्छ मोटामोटी। उनीहरूले 60,000बाट 1.5 लाख रुपियाँ बराबरको के अरे त्यो स्याउबाट
60,000 बिरुवाबाट
हजुर
60,000 पैसाबाट
वार्षिक सर उनीहरूको के अरे 60,000बाट 1.5 लाख रुपियाँसम्म।
60,000 बिरुवाबाट
60,000 पर व्यक्ति सर।
अहिलेको किसानहरू चाहिँ अहिले चाहिँ
सँग यता बगैँचा भएको देखिन्छ सर।
जुम्लाको एउटा भूगोलको यस्तो छ कि सरहरू हुँदा एक अनुसार पनि आउनु पछि पनि यो पातुरासी गुठी चौडीभन्दा माथि पनि यसो हेर्दाखेरि अब त हिमाल भेटिन्छ कि जस्तो लाग्छ नि। अब त्यो जति माथि गयो त्यति फाँट छ कि त्यहाँ। अब तल तेलाबाट आउँदै गर्दा फाँट, अनि सिक्वेन्स के छ भन्दाखेरि नदी, नदीको माथि खेत, खेतको माथि गाउँ, गाउँभन्दा माथि जङ्गल, जङ्गलपछि पाटो, त्यस्तो
28 सालबाट भनौँ न, खास गरी 28 सालको मान्छेले भन्छ नि सरको शिक्षा नीति, त्योबाट चाहिँ महिला शिक्षामा चाहिँ धेरै परिवर्तन आयो। अहिले आज म त्यहाँ त्यो उसमा जाँदाखेरि म 3 चोट पढाएँ सर, त्यो हाम्रो त्यो सहकारीमा जाँदाखेरि 10-12 क्लाससम्म नपढ्ने कोही नै थियो है। तपाईँको त्यो 12 क्लाससम्म नपढ्ने त्यो के अरे त्यहाँ अफिसमा काम गर्ने महिला उहाँ त बिए पास पढ्दैन त, अब त्यो अलि नपढ्ने भने त्यही मैले त्यो के भन्छ के अरे गाजर खेती गर्नेहरू उहाँले पनि पढाएको छैन त्यो त्यो जेनेरेसन नै हो, त्यो चाहिँ यताको जेनेरेसन त अब अब तपाईँको चाहिँ मलाई लाग्छ प्रौढ कक्षा तल राख्नुपर्छ जस्तो लाग्छ है।
अहिले पनि छ।
त्यस्तो यो कसै कहिले फेज आउट हुन्छ भन्ने मेरो प्रश्न क्या हजुरहरूलाई।
पालिकामा गर्ने होइन, हाम्रो पुरुषभन्दा महिला कर्मचारी धेरै हुन्छ।
साक्षरता घोषणा भइसक्यो सर, साक्षरता घोषणा भइसक्यो,
नभएको होइन,
साक्षरता त घोषणा भइसक्यो,
साक्षरता घोषणा भइसक्यो, पालिकाहरू चाहिँ साक्षरता घोषणा भइसक्यो 100%। अब बिस्तारै बिस्तारै सबै जान्छ। पुरानो जेनेरेसन अलिकति चाहिँ छ, त्यो जेनेरेसन
उन्मूलन हुनुपर्ने होइन भन्नु
होइन होइन सर, यस्तो छ नि के अरे त्यो जेनेरेसन त अझै बाँकी छ नि त।
पुरानो जेनेरेसन अबको एक दशकमा जस हुन्छ पुस्तान्तरण एक
दुई दशक लाग्ला
तपाईँ 51मा आउँदा यहाँबाट एयरपोर्टसम्म हुन त हिँड्नु भएन होला।
हिँड्नु किन नहिँड्नु?
होइन, यो चोटि भनिरहेको छु, गाडीमै है।
अहिले हिँडेको छु अलिअलि
कति परिवर्तन देख्नु, परिवर्तन छ कि छैन
त्यो त बाटो आएपछि नि मैले यहाँको मान्छेहरूले तपाईँको चाहिँ के अरे 90% इम्प्रेसन घट्यो भन्ने चाहिँ मैले पढायो नि बाटो आएपछि, किन त्यो क्लियरली देखिन्छ नि तपाईँको। पहिला यहाँबाट कार्गो गर्दाखेरि चाहिँ 90 रुपियाँ किलो चाहिँ सामान नेपालमा लानु पर्थ्यो होइन, चार्टर गरेर। तपाईँको अहिले बसले चाहिँ तपाईँको 7-10 रुपियाँमा लैदिन्छ होला किलो होइन।
10-12 रुपियाँ
भनेपछि तपाईँको त अहिले चार्टर गऱ्यो भने 150 लिँदैन,
लिन्छ
लिन्छ लिन्छ।
10को 150 भनेपछि कति पर्सेन्ट भयो त्यो इम्प्रेसन त?
1000 टाइम चाहिँ भयो मूल्य स्थिति
त्यस कारणले
यो बाटोले त सक्यो भने यसले त तपाईँको एउटा ब्लड नै सर्कुलेट जस्तो
तर त्यो समय अनुसार
अब दिमागको बाटो पनि परिवर्तन हुन आवश्यक छ। सोचमा परिवर्तन, हामी सबै गरिब छौँ, विपन्न छौँ, समस्या मात्रै छ भन्ने ठान्यो भने हुँदैन। अब सम्भावना
दलित बस्तीको जस्तै हाम्रो अब कार्यक्रम हामीलाई चाहियो, हाम्रो विपन्नलाई दलितमा छुट्टै किसिमको कार्यक्रम चाहियो, दलित वर्गलाई भन्ने अहिले पनि आउनुहुन्छ क्या सर। अब पढे लेखेर भन्ने हामीलाई यो भन्यो भनेर भन्ने
तपाईँ यो
स्किल मेन पावर नभएर यो चाहिँ त्यो ठ्याक्कै त्यो कार्पेन्टरै चाहिन्छ, त्यो चाहिँ त्यो नभएर चाहिँ त्यो कुनै जोइन्टहरूमा चाहिँ उहाँले पुज्नु हो सर।
अहिले भन्नुभएको थियो नि, हजुरको नाम के हो?
फेरि उहाँहरूको महिला समूह मात्रै महिलाहरूको मात्रै समूह हो कि उहाँहरूको
भएर हो सर,
यो
महिलाहरूमा, त्यसमा दलित महिलाहरू धेरै
एकजनाको श्रीमान आएर पनि काम गरिदिनु हुँदैन कि हामी सब आफै
तपाईँहरूले नि आफ्नो गर्ने त्यो के के काम गर्नुभयो तपाईँहरूको पाटोबाट ल भन्नु त साँच्ची?
हाम्रो पाटोबाट अब के अरे सुमाउने भयो, खुन्ने भयो, अनि
ए
तपाईँले गर्नुभयो?
मसला
पैसा पैसा दियो कि दिएन?
त्यही भएर यस्तो भएर
नै, अब पर्सि कति आउने त्यो थाहा नै, अरू सब मेटेरियल किन्यो, अरू सब
हजुरले मसला बनायो भने यस्तो भएर त यो।
नै सर, यो त फर्मा पनि अलि उ भयो नि, धेरै फर्मा चाहिने
अनि पछि यो अब
उता त्यो गाउँको फर्मा ल्याएको थियौँ, अनि त्यो उमा भाडामा आधा, त्यो भएर नि यस्तो जोइन पऱ्यो कि त्यहाँको सानो ठुलो रहेछ, हाम्रो ठुलो अग्लो भयो, त्यो भएर हल्का जोइन पऱ्यो हुनाले।
अहिले त बन्यो, पछि पानी सानी चलाएपछि हामी पनि जान्छन्, बिग्रियो भने कसरी मलाई बनाउनु त?
अब बिग्रेपछि केही अब अलिअलि
सोच्नु भएको छैन अहिले सोच्नु भएको छैन।
सोचेको छैन।
तपाईँले के गर्नुपर्छ भने नि, म यो चल्न थालेपछि जुन समूह छ नि, समूहमा चाहिँ जसको खेत अनुसारको जसको धेरै
कतिजनाको खेत छ यहाँ?
अनि कम खेत उनीको कम पैसा त्यो एउटा लगाएर पैसा जम्मा गर्नुपर्छ।
घरकै मान्छे आयो त्यहाँ खन्न?
नै
हाम्रो समूहले अलिअलि त फाल्टो
आउनु त
त्यो जो खन्न आएन त्यसलाई पानी लाउनै दिनु हुँदैन।
मैले भनेको कुरो बुझ्नुभयो? तपाईँहरूले चाहिँ मर्मत सम्भारको लागि भनेर अलिअलि पैसा जम्मा गर्ने गर्नुपर्छ है। त्यो चाहिँ पानी करले बढी लगाउनेले बढी पैसा, कम लगाउनेले कम पैसा, हिसाब किताबले जम्मा गर्दै राख्नुपर्छ। 2-4 हजार 10,000 भयो भने पछि मर्मत चाहियो भने हुन्छ नि।
त्यसमा हामी पोस्ट कन्स्ट्रक्सन भनेर ट्रेनिङ यो उहाँहरूको रिइम्बर्स भइसकेपछि एक दिनको ओरिएन्टेसन दिन्छौँ होइन, तर माइनोटिङ चाहिँ भइरहेछ, उनीहरू यति उठाउँछौँ भने त्यो दिन निर्णय चाहिँ गर्नुहुन्छ, तर अब त्यो रेगुलर फलोअप हामी पनि गरिसक्नु भएको छैन सर।
पोस्ट कन्स्ट्रक्सन भयो
उहाँको बिल भरपाई पैसा आइसकेपछि भोलि उहाँहरूको गुनासो हुन्छ कहिलेकाहीँ, हाम्रो पैसा केमा घट्यो ठ्याक्कै त्यो नि भनिदिन्छ, यो योमा घट्यो होइन, यो यो भयो हुन्छ सर।
हुन्छ त उहाँहरूलाई? कहिले गर्नुहुन्छ?
अब लगत्तै उहाँको फाइल जान्छ, फाइल
यस्तो कुरा चाहिँ सजिलो कि एउटा चक्करी आएको स्वाट्ट पनि स्वाट्ट पनि यतो जान्छ।
अब यो तपाईँको यो कृषि उत्पादक समूहले के के बाली खेती गर्नुहुन्छ त? हजुर,
फापर र सिमी।
फापर र सिमी। फापर चाहिँ एक भारी कि पारीहरू?
भारी।
एक भारीमा कति फल्छ?
फापर त हामी यता गरामा लाउँछौँ।
कति हुन्छ एक फापर नि?
फापर पनि त्यस्तै हुन्छ।
फापर र सिमी उस्तै हो?
अझ फापर ज्यादा।
अहिले यो स्याउ फलेन
स्याउ त एउटै छैन।
बरोबर। अनि यो के कारणले भयो होला, तपाईँले के अनुभव गर्नुभयो?
पानी
नपरे किन होला? कस्तो खालको मौसम परिवर्तन भयो? अब तपाईँले त्यो देख्नु भएको छ कतै कतै त्यो स्याउको बोटमाथि चाहिँ असिना आयो भने नि असिना चाहिँ नछुने खालको चाहिँ जाली हाल्नु पर्यो।
जाली कहाँ पाउने?
अनि अब एउटा अर्को कुरा, यो मौसम परिवर्तन हुन थाल्यो होइन, यो थालेपछि चाहिँ तपाईँले चाहिँ यो मौसम परिवर्तन हुन्छ। अब यो हामी चाहिँ कि मौसमलाई चुनौती गर्छौँ भन्दा त सकिँदैन, त किन यसरी आएको भन्दा त सकिँदैन। हामी मौसम अनुसार हिँड्न पर्यो भनेर केही त्यस्तो खालको चाहिँ उपायहरू केही गर्नुभएको छ?
अनि यसको क्वालिटीको सम्बन्धमा तपाईँहरूले के गर्नुहुन्छ? क्वालिटी कसरी मेन्टेन गर्नुहुन्छ?
त्यो हामी मोनिटरिङ नै हो सर, मोनिटरिङ गर्ने क्युब लिएनौँ सर।
अनि क्युहरू लिनुहुन्थ्यो?
अब त्यो टेस्ट गर्ने यता छैन, त्यो सुर्खेतै पठाउनु पर्यो।
अब जस्तो कुनै सेक्सनमा तपाईँहरू सबै त बोल्न सक्नुहुन्न नि।
हामीले डाउट लागेको त्यो
यस्तो छ सर, हामी चाहिँ छड्केमा आउँथ्यौँ, जस्तो उहाँले खबर हुँदैन, हामी आउँछौँ। अनि हामी चाहिँ के भन्छ, जस्तो एक दुई ठाउँमा घट्छ भने उहाँहरूले भन्ने इन्स्ट्रक्सन लेख्ने, उहाँको पनि सही गर्ने, हाम्रो पनि सही गर्ने, जेसिबी कोही आयो भने त्यसमा पनि त्यहाँ हाम्रो इन्स्ट्रक्सन हुन्छ।
मोनिटेसन अब होइन, सुपरभिजन भ्याउँदैन पहाडमा एकजनाले काम हेर्ने होइन, एक हप्तामा पनि आउने त्यो छैन। अब यसमा चाहिँ क्वालिटीको लागि मोनिटरिङ
मैले भने डे टु डे सुपरभिजन।
अथवा होइन सेक्सन
अनि त्यहाँबाट क्वालिटीमा के भने हामी के भन्छौँ भनेदेखि सरमाइतीलाई यो त तपाईँहरूको, हामी त बनाउँछौँ राम्रो, तपाईँहरूको सम्पत्ति हो, राम्रो गर्नुहोस् यताउता सिमेन्ट
भन्ने
त्यति भन्दा भन्दै पनि के भने जस्तो एउटामा पऱ्यो नि त, त्यति हुँदा हुँदै पनि 1 2 4 को कुरा त अलिकति नपुग्ला, रडै पनि मौका पायो भने 15 को बाटो 18 राख्ने।
रड प्रत्येक सेक्सनको फोटो डाउट जस्तो लाग्यो भने नाप्छ, बार गन्छ, त्यो जम्मा गर्नुपर्ने स्पेस हुन्छ, अनुसार बार छ कि छैन त्योबाट थाहा हुन्छ बार प्रत्येक सेक्सनको फोटो।
कम्मरले हान्ने अनि
अनि खास चाहिँ अहिले चाहिँ बारभन्दा नि समस्या आइरहेको भने यो रेसियोमा हो।
रेसियो नै त्यो कुरा
रेसियो रेसियोमा चाहिँ हामी त्यो सड्के जाने हो। एक हिसाबले फिनिसिङले पनि थाहा हुन्छ होइन, फिनिसिङले पनि थाहा हुन्छ, थाहा हुन्छ।
मिसिङ होइन सर,
अर्को भने कहिलेकाहीँ चोऱ्यो भनेपछि त्यो हामी सिमेन्ट ओपिसी पिपिसी हेरिरहन्छौँ होइन, ओपिसी मोनिटरिङ गर्छौँ।
सिमेन्टसम्म मोनिटर गर्न सक्नुहुन्छ।
यस चाहिँ छड्के नै हो सर। अनि खास फिनिसिङले पनि थाहा हुन्छ।
अब यहाँ तपाईँहरू बाहेक अरू हेर्ने भने तपाईँभन्दा तल्लो लेभलको मान्छे छैन।
हाम्रो कृषि प्राविधिक आउनु, कृषि प्राविधिक आउनु।
होइन प्राविधिक
त्यो विकास संस्थामा अनि उहाँले आएर त्यो सबै त्यो हेरिरहेको छ, त्यो तालिम अनुसारको हेर्नु।
छ, हाम्रो ग्रुपमा अहिले पनि फोटो छ।
जस्तो केही इस्यु आयो भने उहाँले मलाई कल गर्नुहुन्छ।
हरेक दिन आउनुहुन्थ्यो तपाईँ?
म चाहिँ त्यो हप्तामा चाहिँ एक दिन अनिवार्य आउँथेँ सर।
हप्तामा एक दिन आउनु, त्यतिले नि कभर त गर्दैन, काम त गरिरहेको हुन्छ नि उनीहरूले।
हप्तामा एक दिन अनिवार्य। अनि उहाँहरूले चाहिँ अहिले नबुझेको बेला अरू केही कन्फ्युज भएपछि म उहाँले बोलाउनु त मैले सल्लाउने र अनि त्यही मार्फत अनि आएर
त्यस्तो छ। अनि हामीले
यो
क्युब चाहिँ कहीँ पनि लिएन है हामीले।
क्युब लिएन सर, क्युब यता टेस्ट गर्नु
क्युब उहाँसँग एकचोटि कुरा गरेँ मैले, त्यसपछि अरे के भन्छ अनि फेरि क्युब
के भनेको
यो क्वालिटी
लिने अनि क्वालिटी टेस्ट, अनि त्यसपछि दोस्रो कुरो फेरि अनि फेरि चाहिँ के अरे उसलाई अनि टेस्ट गर्ने पनि लिनु पऱ्यो होइन, त्यो गर्न पनि
क्वालिटी कन्ट्रोल हुन्छ क्या सिमेन्ट एक्सरे
एक्सरे।
मोनिटरिङ सुपरभिजनै गरौँ अब भन्ने कुरो गऱ्यौँ होइन।
त्यो भित्र के छ भनेर हेर्नु।
मलाई पनि अलिअलि आइडिया थियो।
तुरन्त
हामी पोस्ट कन्स्ट्रक्सन भनेर ट्रेनिङ यो उहाँहरूको रिइम्बर्स भइसकेपछि एक दिनको ओरिएन्टेसन दिन्छौँ होइन, तर माइनोटिङ चाहिँ भइरहेछ, उनीहरू यति उठाउँछ भने त्यो दिन निर्णय चाहिँ गर्नुहुन्छ, तर अब त्यो रेगुलर फलोअप हामी पनि गरिरहेको भएको छैन सर।
दिनुहुन्छ। पोस्ट कन्स्ट्रक्सन भयो
उहाँको बिल भरपाई पैसा आइसकेपछि भोलि उहाँहरूको गुनासो हुन्छ कहिलेकाहीँ, हाम्रो पैसा केमा घट्यो ठ्याक्कै त्यो नि भनिदिन्छ, यो योमा घट्यो होइन, यो यो भयो भनिदिन्छ,
अब त हुँदैन पनि।
हुन्छ त उहाँहरूलाई?
हुन्छ सर।
कहिले गर्नुहुन्छ?
अब लगत्तै उहाँको फाइल जान्छ, फाइल।